सभापति रवि लामिछानेज्यू पार्टीको सभापतित्वको जिम्मेवारीमा फर्किनु भए पश्चातको पहिलो सचिवालय बैठक रहेकोले गर्दा हामीले त्यसलाई विशेष रूपमा लिएको थियौँ।
बालेन शाह र कुलमान घिसिङ अब रासोपा केन्द्रीय कार्यालयमा घन्टी बजाउन कहिले आउनुहुन्छ?
उहाँहरू त राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना उपसभापति र एकजना सम्मानित नेता हुनुहुन्छ।
बालेन समूह र कुलमानजीको तर्फबाट दुईजना उपसभापति, एकजना महामन्त्री, एकजना सहमहामन्त्री र एकजना सहप्रवक्ता थप्ने निर्णय पनि केन्द्रीय समितिले पास गरेको छ। त्यस्तै केन्द्रीय समितिले
बालेन्द्रजी लगायत कुलमानजीको उज्यालो नेपाल पार्टी र भर्खरै प्रवक्ताज्यूले भन्नुभयो जस्तो भोलि अन्य समूहहरू पनि यसमा जोडिँदै गर्दा साँच्ची नै वैकल्पिक राजनीतिको केन्द्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ र यो केन्द्रमा हामी सबैजना अटाउन।
एउटा राष्ट्रिय आशाको केन्द्र बालेन्द्र शाह, राष्ट्रिय आशाका केन्द्र कुलमान घिसिङ, त्यो एउटा व्यक्तित्व पार्टी मात्रै थिएन, राष्ट्रिय समृद्धिको यात्राको लागि एउटा ठुलो अनुहार थियो। त्यो अनुहारलाई एकै ठाउँमा ल्याउने जुन प्रयास सभापतिज्यूबाट भयो, त्यहाँ वार्ता समितिबाट भयो, तलदेखि माथिसम्मका
भएका केही त्रुटिहरू र त्यसलाई सच्याउनु पर्ने प्रक्रियाहरूमा भइराखेको हुँदा त्यो नटुङ्ग्याइकन हामीले लिस्ट सार्वजनिक गर्न सक्ने अवस्था रहेको छैन र यो विषम परिस्थिति मात्र होइन।
थारू अभियन्ताहरू, थरुवटका अभियन्ताहरू र नागरिक उन्मुक्ति पार्टीका जिल्ला वडा तहदेखि केन्द्रसम्मका तहका विभिन्न तहका भारी मात्रामा भारी सङ्ख्यामा उहाँहरू पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको यो अभियानमा जोडिँदै हुनुहुन्छ भोलिदेखि।
यसलाई अझै सुदृढ बनाएर कसरी जाने र राजनीति लामो यात्रा हो, यो लामो यात्रामा हामी कसरी एउटा अर्को इँटा थपेर यसलाई अझ सशक्त, बलियो र लोकतान्त्रिक पार्टी बनाउने भन्ने हिसाबमा हामी काम गर्नेछौँ र यसका मूल्य मान्यतालाई स्थापित गर्दै अगाडि बढ्नेछौँ भन्ने नै हाम्रो प्रतिबद्धता छ र हामी सबैजना यसमा समाहित भएर अगाडि बढ्दैछौँ।
चौतर्फी अन्याय भयो भने अथवा पार्टीलाई सिद्ध्याउने प्रयास भयो भने हामी एकजुट भएर त्यसलाई चिर्ने प्रयास गर्छौँ।
प्राइमरी भोटिङबाट राखेका थियौँ भने 50% मतभारको 20% मतभार अर्थात् 10 अङ्क प्रदेश स्तरीय प्रदेश तहबाट दिइने मतभार राखेका थियौँ र बाँकी 40 अङ्क 80% चाहिँ केन्द्रीय सचिवालयले त्यसमा नम्बर दिने।
भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध, बेथिति विरुद्ध आवाज उठाउने यो पहिलो दल बन्दै गर्दा विभिन्न समूह व्यक्ति सबैजना चाहिँ एउटा साझा थलो राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ भन्ने जुन हाम्रो निष्कर्ष थियो र त्यही अनुसारले हामी प्रक्रियामा आएको थियौँ र आज त्यो प्रक्रिया चाहिँ पुरा भएको जस्तो लागिरहेको छ, किनभने हामीले
पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा प्रत्यक्ष निर्वाचनको तयारीको लागि कार्यदल र समायोजन प्रक्रियाको थप प्रक्रियाहरू अगाडि बढाउनको लागि पार्टी महामन्त्रीज्यूको नेतृत्वमा
राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि यो पुस्ताले आगामी निर्वाचनमा बहुमत कसरी ल्याउने मात्र भनेर सोच्ने होइन।
हामी दण्डित हुन चाहँदैनौँ। कृपया जनता जनार्दन हामीलाई दण्डित हुने कुनै छुट छैन, तपाईँहरूले नै हो हामीलाई।
बहुमतको पार्टी बनाएर अघि नै हाम्रो पूर्व साथीले भनेको जस्तै 100 कम्तीमा पनि 138 सिट ल्याएर योपालि चाहिँ रासोपालाई विजय गराउनुपर्छ भन्ने मलाई लाग्छ।
वनस्थली, काठमाडौँ स्थित वनस्थलीमा आज पौष 20 गते अपराह्नदेखि सुरु भएको पहिलो चरणको केन्द्रीय सचिवालयको बैठक र केन्द्रीय सचिवालयको बैठक आज केन्द्रीय समितिको बैठकको तयारी स्वरूपमा हामीले केही बैठकमा छलफल गर्यौँ। आजको सचिवालय बैठक केही विशेष पनि रहेको थियो, किनकि पार्टी सभापति रवि लामिछानेज्यू पार्टीको सभापतित्वको जिम्मेवारीमा फर्किनु भए पश्चातको पहिलो सचिवालय बैठक रहेकोले गर्दा हामीले त्यसलाई विशेष रूपमा लिएको थियौँ। साथै हामीले भोलि प्रदर्शनी मार्ग स्थित सभागृहमा अपराह्न 1 बजेदेखि पार्टीको विशेष पार्टी एकता समारोह पनि गर्दैछौँ। त्यसको बारेमा पनि तपाईँहरूलाई सार्वजनिक रूपमा हामीले जानकारी गराइ नै सक्यौँ। यही मौकामा फेरि जानकारी गराउन चाहन्छौँ कि थारू अभियन्ताहरू, थरुवटका अभियन्ताहरू र नागरिक उन्मुक्ति पार्टीका जिल्ला वडा तहदेखि केन्द्रसम्मका तहका विभिन्न तहका भारी मात्रामा भारी सङ्ख्यामा उहाँहरू पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको यो अभियानमा जोडिँदै हुनुहुन्छ भोलिदेखि। त्यहाँको लागि पनि तपाईँहरू मार्फत सबैलाई र तपाईँहरूलाई पनि विशेष निमन्त्रणा र आग्रह गर्न चाहन्छु। त्यसपछि हामीले पार्टी सचिवालय बैठकमा अहिलेसम्म दुईवटा निर्णयहरू गर्यौँ। एउटा निर्णय हाम्रो रहेको थियो, पार्टीमा विवेकशील नेपालीका तर्फबाट हामी पार्टी एकीकरण भए पश्चात त्यो पार्टीका नेतृत्व तहमा रहनुभएका 7 जनालाई आजदेखि केन्द्रीय समितिमा स्वागत गर्ने र उहाँहरूलाई हामीले स्वागत गरिसकेका छौँ। उहाँहरू हाम्रो साथमा उपस्थित हुनुहुन्छ र उहाँहरू आफ्नो अभिमत पनि दिनुहुनेछ क्रमगत रूपमा। त्यस पश्चात हामीले पार्टीको समायोजनको बाँकी प्रक्रिया र पार्टी अब प्रत्यक्ष निर्वाचन केन्द्रित प्रक्रियाको लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा प्रत्यक्ष निर्वाचनको तयारीको लागि कार्यदल र समायोजन प्रक्रियाको थप प्रक्रियाहरू अगाडि बढाउनको लागि पार्टी महामन्त्रीज्यूको नेतृत्वमा दुईवटा कार्यदल पनि गठन भएको छ। त्यस्तै पार्टीमा थप दलहरू समाहित हुँदै गर्दा, जोडिँदै गर्दा, पार्टी विस्तार हुँदै गर्दाखेरिको थप अभियन्ताहरू, अरू दलहरू, हामीभन्दा पछि आएका र हामीभन्दा पहिला नै स्थापित भएका दलहरू सबै एकबद्ध हुँदै गर्दाखेरि हामीलाई थप केही पदाधिकारीको पदहरू सृजना गर्नुपर्ने भएको अवस्थामा दुईजना उपसभापति, एकजना महामन्त्री, एकजना सहमहामन्त्री र एकजना सहप्रवक्ता थप्ने निर्णय पनि केन्द्रीय समितिले पास गरेको छ। त्यस्तै केन्द्रीय समितिले समानुपातिक प्रणाली अन्तर्गत प्रतिनिधि सभाको सदस्यको लागि आकांक्षीहरू मध्येबाट र थप अर्को दुई समूहबाट, बालेन समूह र कुलमानजीको तर्फबाट आएका जुन सूचीहरू थियो, जसमा 383 जना राष्ट्रिय स्वतन्त्र पार्टीमा आकांक्षीहरू हुनुहुन्थ्यो र थप हामीले अरू पाएका सूचीहरू सबै एकबद्ध हुँदै गर्दाखेरि सबैको सूचीबाट हामीले जुन तरिकाले प्रक्रियागत रूपमा एउटा निष्कर्षमा पुगेर निर्वाचन आयोगमा लगभग मध्यरात 14 गते, पुस 14 गतेको मध्यरातमा जुन सूची बुझाएको छौँ, त्यसको बारेमा पनि प्रक्रियागत रूपमा यो कसरी बनाइएको थियो भनेर विपिन कुमार आचार्य, त्यसपछि संयोजन गर्नुभएको पार्टीको नेता सचिवालय सदस्य विराज भक्त श्रेष्ठ, यसको प्राविधिक प्रक्रियाको पक्ष कस्तो रहेको थियो भनेर गणेश पराजुलीज्यू, त्यसरी नै यसमा राजनीतिक अर्थहरू के भयो, अरू समूहहरू जोडिँदै गर्दा, पार्टी ठुलो हुँदै गर्दा हामीले कसरी यो प्रक्रियालाई समायोजन गर्यौँ र सम्हाल्यौँ भनेर राजनीतिक पक्षमा पार्टी उपसभापति श्री डिपी अर्यालज्यू र यसको राजनीतिक अभ्यासको अर्थ के रहेको छ भनेर पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले आफ्नो धारणाहरू पनि राख्नुभयो र यही गरेर हामीले त्यसपछि पार्टीमा आज स्वागत गरेका हामीले 7 जना केन्द्रीय सदस्य, नयाँ सदस्यज्यूहरूलाई पार्टीको केन्द्रीय समितिमा स्वागत गर्यौँ र उहाँहरूले शपथ ग्रहण कार्यक्रम पनि गर्नुभएको छ।
साझाले राष्ट्रिय स्वतन्त्र पार्टीसित एकीकृत भएर आइसकेको थियो र यो त्यतिखेर पनि सभापतिजीले एउटा म्यासेज पठाउनु भएको थियो, कुलिङ पिरियड चाहिन्छ, केही कुरामा पनि हतार नगरौँ भन्ने थियो र हाम्रो पक्षबाट पनि केही कुलिङ पिरियड चाहिन्छ, केही कुरामा पनि आजको भोलि हतार नगरौँ भन्ने भएर हामी यो एक महिना विभिन्न साथीभाइहरूसित एक ठाउँमा आउने प्रक्रियामा भेटघाट जोडिने क्रम रहिरहेको थियो र आज चाहिँ केन्द्रीय नेतृत्व मञ्चमा केही साथीहरू अलरेडी हाम्रो एक दुई हप्ता अगाडि आइसक्नु भएको थियो समायोजन प्रक्रियाबाट र आज चाहिँ केन्द्रीय समितिमा म लगायत जस्तो म प्रकाश चन्द्र परियार उपाध्यक्ष, महासचिव रन्जु दर्शना, त्यस्तै गरेर प्रवक्ता आशुतोष प्रधान, धनेश थापा, सुरज प्रधान र नवराज थापा गरी 7 जना चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको रूपमा हामीले भर्खरै शपथ ग्रहण पनि लिइसकेका छौँ। र हाम्रो यो एकीकरणमा आउँदै गर्दाको एउटा मूलभूत उद्देश्य चाहिँ के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी अब वैकल्पिक राजनीतिको मूलधारको पार्टी बन्दैछ। यसले जेनजीले गरेको आन्दोलनको म्यान्डेट सहित अब भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध, बेथिति विरुद्ध आवाज उठाउने यो पहिलो दल बन्दै गर्दा विभिन्न समूह व्यक्ति सबैजना चाहिँ एउटा साझा थलो राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ भन्ने जुन हाम्रो निष्कर्ष थियो र त्यही अनुसारले हामी प्रक्रियामा आएको थियौँ र आज त्यो प्रक्रिया चाहिँ पुरा भएको जस्तो लागिरहेको छ। किनभने हामीले खोजिराखेका बालेन्द्रजी लगायत कुलमानजीको उज्यालो नेपाल पार्टी र भर्खरै प्रवक्ताज्यूले भन्नुभयो जस्तो भोलि अन्य समूहहरू पनि यसमा जोडिँदै गर्दा साँच्ची नै वैकल्पिक राजनीतिको केन्द्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ र यो केन्द्रमा हामी सबैजना अटाउन पाएको विगत 10 वर्षदेखि अभियान गर्ने साथीहरू पनि यही केन्द्रभित्र रहेर अब अगाडि बढ्ने प्रतिबद्धता जनाउँछौँ। र मिडिया मार्फत हामी विवेकशील साझाबाट आएको साथीहरूकोबाट चाहिँ एउटा सामूहिक प्रतिबद्धता पनि के हो भन्दाखेरि यसलाई अझै सुदृढ बनाएर कसरी जाने र राजनीति लामो यात्रा हो, यो लामो यात्रामा हामी कसरी एउटा अर्को इँटा थपेर यसलाई अझ सशक्त, बलियो र लोकतान्त्रिक पार्टी बनाउने भन्ने हिसाबमा हामी काम गर्नेछौँ र यसका मूल्य मान्यतालाई स्थापित गर्दै अगाडि बढ्नेछौँ भन्ने नै हाम्रो प्रतिबद्धता छ र हामी सबैजना यसमा समाहित भएर अगाडि बढ्दैछौँ।
फेरि पनि उपस्थित भएका छौँ र सचिवालय सदस्य गणेश पराजुलीज्यू, तपाईँहरू जहाँ उभिनु भएको छ त्यही क्षेत्रबाट निर्वाचित पूर्व सांसद पनि र सम्भवतः फेरि पनि, त्यसैले गर्दा उहाँको उपस्थिति, उहाँले प्राविधिक पक्ष समानुपातिकको सूची तयारी गर्दै गर्दा हुँदै गर्दा त्यसमा जुन candidate club, leadership academy, primary election, यो सेलेक्सन प्रोसेस, राजनीतिक सामिप्यता जसलाई हामीले दस्तावेजमा पोलिटिकल प्रक्सिमिटी भनेर प्रयोग गर्ने गरेको, यो सबै कुराहरू हेरेर प्राविधिक रूपमा उहाँले अध्ययन गर्नुभएको छ र केही रिपोर्टहरू पनि तयार भएको छ। त्यसैले त्योसँग सम्बन्धित केही प्रश्नहरू छ भने स्पष्ट उहाँले पार्न सक्नुहुन्छ। तसर्थ उहाँलाई मैले अनुरोध गरेको छु। पक्कै पनि त्योसँग सम्बन्धित तपाईँहरूको प्रश्न छ नै र यसरी नै हामी क्रमबद्ध रूपमा जवाफहरू उपलब्ध गराउँदै गर्नेछौँ।
नेताहरू चाहिँ अलि पछाडि पर्नुभयो, अगाडि पर्नु भएन भन्ने विभिन्न कुराहरू उठिरहेको छन्। यहाँबाट चाहिँ सुरु गरौँ न, अलिकति प्रश्न पारिदिनुहोस् न।
मैले यसैमा जोड्न चाहेँ, रासोपाले यही विषयमा चाहिँ हामीले गल्ती गर्यौँ, अब हामी सचियौँ पनि भन्दै हुनुहुन्छ। रासोपाले ती पुराना दल जस्तो गल्ती गर्ने छुट छ र सामान्यतया यस्ता कुराहरूमा के लाग्छ तपाईँलाई, यही जोडेर भन्नु?
सबैभन्दा पहिला चाहिँ म यो गल्ती र सच्याउने कुरालाई सम्बोधन गर्दै म अगाडि बढ्न चाहन्छु। जहाँसम्म हामीले समानुपातिको लिस्ट बुझाउँदै भएका केही त्रुटिहरूलाई सच्याउने बाचा यहाँहरूलाई गरेका थियौँ, सायद त्यो विषयसँग जोडेर यहाँहरूले रासोपालाई पनि त्रुटि गर्ने छुट छ र भन्दै गर्दा पक्कै पनि त्रुटि गर्ने छुट कसैलाई पनि छैन र रासोपालाई त झन् छँदै छैन भन्ने कुरा यहाँले जुन नजिकबाट हेर्नुभएको छ, त्यो माया र विश्वास दिनुभएको छ, यसप्रति हामी विशेष कृतज्ञ प्रकट गर्न चाहन्छौँ र गल्ती र त्रुटिहरू हुँदै गर्दा त्यसलाई सच्याउने प्रतिबद्धता हामीले जाहेर गरेका नै छौँ। जहाँसम्म प्राइमरीको भोटिङ र भोटिङको परिणामको विषयसँग जोडेर यहाँले राखेको प्रश्नको सम्बोधन गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्तिभन्दा विधिलाई जहिले पनि प्राथमिकता दिएर विधि मार्फत मात्र सुशासनको सपना पुरा गर्न सकिन्छ भनेर सुरु गरेका हाम्रा कैयौँ गतिविधिहरूलाई यहाँले नजिकबाट निहालिराख्नु भएको छ। स्थापना कालमा पनि हामीले प्राइमरी मार्फत उम्मेदवार चयन गर्ने प्रक्रिया गरेका थियौँ भने त्यसलाई सुधार्दै गत उपनिर्वाचनमा, त्यसपछि अहिले 2082 को लागि तय भएको फागुन 21 को 2082 फागुन 21 गतेको लागि तय भएको निर्वाचनमा पनि हामीले समानुपातिक तर्फको प्राइमरी फ्याक्टर, लिडरसिप एकाडेमी र पोलिटिकल प्रक्सिमिटी यी तिनवटा आधारहरू तय गरेर हामीले उम्मेदवार चयन गर्ने प्रक्रियाको आवेदन माग गरेका थियौँ। त्यसको लागि 418 भन्दा बेसी आवेदनहरू परेका थिए। त्यसमध्येमा इलिजिबल 385वटा आवेदकहरूलाई चयन गर्ने प्रक्रियामा एउटा पाटो 50% मतभार हामीले प्राइमरी भोटिङबाट राखेका थियौँ भने 50% मतभारको 20% मतभार अर्थात् 10 अङ्क प्रदेश स्तरीय प्रदेश तहबाट दिइने मतभार राखेका थियौँ र बाँकी 40 अङ्क 80% चाहिँ केन्द्रीय सचिवालयले त्यसमा नम्बर दिने, त्यो कार्य सम्पादन मूल्याङ्कन गरेर नम्बर दिने प्रावधान राखेको कुरा यहाँलाई जानकारी छँदैछ। जहाँसम्म यो प्राइमरीमा खसेको भोटिङ छ, त्यो भोटिङकै आधारमा चाहिँ म यो प्राइमरीबाट सबैभन्दा धेरै भोट ल्याएकै कारणले चाहिँ म सांसदको लिस्टमा, समानुपातिक सांसदको लिस्टमा पहिलो नम्बरमा परेँ भनेर कसैलाई लाग्छ भने कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो विधि प्रक्रियालाई यहाँले बुझिदिनुपर्छ। र आज भर्खरै केन्द्रीय समितिले के पनि निर्णय गरेको छ भने यी सबै परिणामहरूलाई सार्वजनिक गरिनेछ भन्ने कुरा पनि भनिसकेको छ। तर हामीसँग केही लिमिटेसनहरू छन्। निर्वाचन आयोगलाई हामीले बुझाएको लिस्ट, त्यसमा भएका केही त्रुटिहरू र त्यसलाई सच्याउनु पर्ने प्रक्रियाहरूमा भइराखेको हुँदा त्यो नटुङ्ग्याइकन हामीले लिस्ट सार्वजनिक गर्न सक्ने अवस्था रहेको छैन। र यो विषम परिस्थिति मात्र होइन, देशको यो विषम राजनीतिक घटनाक्रमबाट यसलाई निकास दिनको लागि अघि भित्र सञ्चारकर्मी साथीहरूले पनि सोध्दै हुनुहुन्थ्यो कति सिट ल्याउनुहुन्छ भनेर। अब अनि मैले त यहाँलाई सोधेको, तमाम नेपाली जनतालाई यहाँहरू मार्फत सोधेको, कति सिट दिने हो, अब कति सिट ल्याएपछि तपाईँ हामीले देखेको सपना पुरा गर्न सकिन्छ, कति सिट ल्याएपछि भर्खरै 76जना हाम्रा भाइ बहिनीहरूले बगाएको रगतको मूल्य तिर्न सकिन्छ। यो प्रश्न अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, यहाँहरूले आफूले आफूलाई तमाम नेपाली जनतालाई सोधिदिनुहोस्, मत परिवर्तन गर्ने हिम्मत अब गर्ने कि नगर्ने भनेर सोधिदिनुहोस्। किनकि यो सबै गरेको प्रयास तपाईँ हामीले देखेको त्यो सपना पुरा गर्नको लागि विगतको 34 वर्षको राजनीतिक अभ्यासमा हामी बिचमा पलाएको यो आक्रोशलाई साम्य बनाउनको लागि मात्र होइन, यसलाई टुङ्गोमा पुर्याउनको लागि, विशेष गरी भ्रष्टाचार विरुद्धको लडाइँ र सुशासनको परिकल्पना र समृद्धिको सपना टुङ्गोमा पुर्याउनको लागि गरेको प्रयासमा पछिल्लो दिन सभापतिज्यूको प्रत्यक्ष सहभागितामा त्यो डिटर्मिनेसनका कारण, त्यो तत्परताका कारण र धेरै कुरा त्यागका कारण हामीले बालेन्द्र शाहजी र कुलमान घिसिङ दाजुलाई पनि हामीले पार्टीसँग जोड्न सफल भएका छौँ र तमाम नेपाली जनताले माग गरेका कुराहरूलाई जोड्न सफल भएका छौँ। समानुपातिक प्रक्रियालाई टुङ्ग्याउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका 385 जना इलिजिबल क्यान्डिडेट, जो आफैमा क्षमतावान क्यान्डिडेटबाट हामीले छान्नुपर्ने 110 जनाको लिस्ट थियो, त्यसमाथि हामीले दुईटा सशक्त शक्तिलाई जोडेर उहाँहरूको लिस्ट पनि इन्कर्पोरेट गर्दै गर्दाखेरि हाम्रा कैयौँ साथीहरू पछि पर्नुपर्ने यो अवस्था सिर्जना भएको छ। त्यसकारण यी सबै कुरालाई मध्यनजर यहाँहरूले गरिदिनुपर्छ। त्यसकारण एउटै मात्र पाटोलाई हेरेर, एउटै मात्र विषयलाई हेरेर कोही त्यस्तो क्षमतावान साथी म यो कारणबाट पछि परेँ भनेकै कारणले त्यसलाई मात्र जोडेर यहाँहरूले हेरिदिनु भयो भने अन्याय हुन्छ। र विशेष गरी पछिल्लो दिनमा हामीले गरेको निर्णय तमाम नेपाली जनता र यहाँहरू सबैजनाको त्यो सद्भाव, त्यो आवश्यकता, त्यो अनुरोधका कारणले हामीले जुन राजनीतिक निर्णय प्याराडम सिफ्ट र ध्रुवीकरण भनेका थियौँ हामीले, विशेष गरी वैकल्पिक राजनीतिक शक्तिले अब मेन स्ट्रिम राजनीतिक शक्तिको सम्हाल्ने पाटोमा गरिने ध्रुवीकरण र पुरातनवादी सोच भएका राजनीतिक दलहरू बिचमा भएको ध्रुवीकरण। त्योभन्दा पनि अर्को एउटा डरलाग्दो पाटो के थियो भने यहाँले बुझ्नै पर्ने कुरा, देशलाई एक किसिमको अप्ठ्यारो बाटोतिर डोर्याउन खोजेको हो कि राजनीतिक समीकरणले योभन्दा अगाडि गरेका प्रयासहरूले अप्ठ्यारो त्यो साम्प्रदायिकतातिर डोर्याउन खोजेको हो कि भनेको पनि शङ्का पैदा हुन सुरु भएको थियो। राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि यो पुस्ताले आगामी निर्वाचनमा बहुमत कसरी ल्याउने मात्र भनेर सोच्ने होइन। हामीले देखेको त्यो समृद्ध राष्ट्र बनाउनको लागि र देशमा शान्ति कायम गर्नको लागि तमाम नेपाली जनताले यो मेरो आफ्नो जन्मभूमि हो, मेरो आफ्नो देश हो भनेर गर्व गर्ने बनाउनको लागि राजनीतिक रूपमा गर्नुपर्ने कैयौँ निर्णयहरू पनि हामीले गर्नुपर्ने भएको हुँदा पछिल्लो दिनको यो सहमतिले तमाम नेपाली जनतामा एक किसिमको सञ्चार पैदा गरेको छ, एक रक्त सञ्चार पैदा गरेको छ, ऊर्जा भरेको छ। यही नै कुरा तपाईँहरूले नै हामीलाई भनिराख्नु भएको छ। त्यसकारण यो समानुपातिक प्रक्रियामा भएका केही त्रुटिहरू, प्राविधिक त्रुटिहरू सच्याएर अगाडि जाने कुरा सञ्चार माध्यमबाट पनि यहाँले थाहा पाइसक्नु नै भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आफ्नो पाटोमा गरेको प्राइमरीका मात्र होइन, सबै प्रक्रियाको रिजल्टै सार्वजनिक गर्ने भएको हुँदा केही दिन मात्र, केही समय मात्र धैर्य गरिदिन अनुरोध गर्दछु।
होइन, कतिपय उम्मेदवारहरूले चाहिँ नाम फिर्ता लग्छौँ भनेर घोषणा पनि गर्नुभएको छ होइन। अब निर्वाचन आयोगले फेरि यो सच्याउन मिल्दैन, अब क्लस्टर वाइज छ भने त्यो क्लस्टर यताउता झुकेको छ भने त्यसलाई चाहिँ मिलाउन मिल्छ, तर फेरि नामै अर्को नयाँ नाम राख्न मिल्दैन भनेर निर्वाचन आयोगले भनिसकेको अवस्थामा फेरि कसरी मिलाउनुहुन्छ, अब के हुन्छ? अब
निर्वाचन आयोगको कानुन छ, राजनीतिक दल सम्बन्धी ऐन र निर्वाचन सम्बन्धीको हाम्रो देशमा विद्यमान कानुन छ। त्यो कानुनी प्रक्रियाबाट समय सीमा तोकेर गरिने सबै सुधारका पाटोहरूमा काम गर्ने प्राविधिक पाटो, कानुनी पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगसँग नजिक रहेर काम गरिरहेको छ।
भोलि हुने एकता जुन छ नि, त्यसो नाउपासँग भनेको छ। नाउपा पनि दुईवटा छन्, एउटा रेशम चौधरी र उनकी
नाउपा नेपाल।
नाउपा नेपाल। म चाहिँ कुन पक्षसँग हो भोलि एकता?
यहाँलाई यो पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने क्रममा मैले धेरै व्याख्या गरेर राख्नै पर्दैन। एउटा मात्र पार्टीको नाम लिएर म कहाँ अरूलाई अन्याय गर्न सकिन्छ र? धैर्य मात्र गर्नुहोस्। भोलि नै तपाईँले देख्दै गर्दा कैयौँ नामहरू जोडिनेछन्। त्यसकारण कुन पक्षसँग भन्ने नै रहेन। अब यो समग्र रासोपासँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सबै शक्ति, सबै राजनीतिक संयन्त्र, सबै वैकल्पिक भनिएकाहरू र सबै यो देश बनाउनुपर्छ भन्ने शक्तिहरू एक ठाउँमा उभिँदैछन्। त्यसकारण भोलि जोडिने नामलाई मैले आजै त्यो चाहिँ चर्चा गरिराख्नुपर्छ जस्तो लाग्दैन र भोलि नै पनि कैयौँ नामहरू अरू थपिन्छन्। अहिले पनि संवाद भइरहेको यहाँले देखिराख्नु भएको छ र कैयौँ अरू राजनीतिक शक्तिहरू पनि भोलि त्यही सभाबाट थपिने भएको हुँदा अहिले मैले एउटा विशेष राजनीतिक दललाई मात्र नाम लिइनँ।
त्यसो भए एउटा बताइदिनुहोस्, बालेन शाह र कुलमान घिसिङ अब रासोपा केन्द्रीय कार्यालयमा घन्टी बजाउन कहिले आउनुहुन्छ?
उहाँहरू त राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना उपसभापति र एकजना सम्मानित नेता हुनुहुन्छ।
तर आधिकारिक रूपमा घन्टी बजाउनु भएको छैन आएर,
अब उहाँलाई उहाँको कार्यालयमा आउनको लागि यहाँ हामीले त्यस्तो कहिले आउनुहुन्छ भनेर सोध्नै परेन पहिलो कुरा, र जहिले आए पनि यो उहाँहरूको पार्टी कार्यालय हो।
के वृहत स्वागत तयारी?
बालेन्द्र शाहले राजनीतिक भेटघाट आफ्नो ज्वागल स्थित कार्यालयबाट गरिरहनु भएको छ, किन गरिरहनु भएको छ यो? अनि अहिले उहाँहरू अब यो पदमा हुनुहुन्छ, फेरि मन्त्री पनि हुनुहुन्छ एकजना त होइन, पार्टीमा आबद्ध भएका मन्त्री निर्दलीय सरकारमा कसरी मन्त्री हुन मिल्छ भन्ने प्रश्नहरू पनि उठेका छन्। यी तमाम प्रश्नहरूको जवाब छ तपाईँसँग?
राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय 6743 वटा ओडामा छन्। त्यसकारण धन्दा मान्नु पर्दैन साथीहरू, कुन नेताले कहाँ भेटघाट गर्नु पर्यो भनेर।
ज्वागलको पनि त राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यालय हो।
बालेनले जहाँ भेटघाट गरेर भएको।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भेटघाट गर्ने र बनाएका सचिवालय सबै राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी कार्यालय हुन्।
ठ्याक्कै ठेट उत्तर बताइदिनुहोस् न, बालेन शाह र कुलमान घिसिङलाई भव्य स्वागतको तयारी भन्ने कुरा पनि छ, के कसरी गर्दै हुनुहुन्छ?
भर्खरै अघि सकिएको केन्द्रीय समितिको बैठक र अब हुने केन्द्रीय समितिको बैठकले यसलाई औपचारिक निर्णय गरिसकेपछि यहाँहरूको जुन इच्छा छ, आकाङ्क्षा छ, त्यो पुरा हुन्छ भन्ने कुरा मैले स्पष्ट पारेँ यहाँहरूलाई।
जस्तो गणेश सर, अन्तिम प्रश्न, जस्तो समानुपातिकलाई लिएर तपाईँले अघि भन्नुभयो सबै प्राविधिक कुराहरू तपाईँको जिम्मेवारीमा भएको भएर जुन क्लस्टर वाइज तपाईँले समानुपातिकको सूची तयार गर्नुभयो त्यसमा सुदूरपश्चिम र कर्णालीबाट ठुलो अन्याय भयो भनेर त्यहाँबाट ठुलो गुनासो आएको छ। न त्यहाँ क्लस्टर मिलेको देखिन्छ, न त्यहाँको जातीय जनसङ्ख्याको हिसाबले तपाईँहरूले मिलाउनु भएको छ। त्यसलाई चाहिँ कहाँ त्रुटि भयो त्यो? न तपाईँले अघि भने जस्तो चाहिँ दुईवटा शक्तिलाई मिलाउँदाखेरि कतिपय योग्य साथीहरू छुटे भन्नुभयो, त्यहाँ तपाईँहरूले गरेको मान्छे त्यहाँ कुलमानका मान्छे पनि छैनन् होइन, बालेनका मान्छे पनि छैनन्, रासोपाकै मान्छेहरू त्यहाँबाट दुई तिनजना मात्रै सिफारिस भएका छन् भने यसको मापदण्ड के थियो?
इनिसियल फेजको समानुपातिको लिस्टलाई सञ्चार माध्यममा लगेर जसरी चर्चा गरिएको छ त्यो सत्य होइन र यहाँले भने जस्तो सुदूरपश्चिमलाई अन्याय भयो, कर्णालीलाई अन्याय भयो भन्ने कुरा पनि होइन। क्लस्टर नमिलाइकन समानुपातिको लिस्ट नै दर्ता नहुने भएको हुँदा यहाँहरूले सार्वजनिक गर्ने भोलि अपडेट गरिसकेपछि निर्वाचन आयोगमा सार्वजनिक गरिने लिस्टलाई यहाँले हेरेर त्यसपछि अनि यहाँले त्यसमा टिप्पणी गर्दा उपयुक्त हुन्छ। जहाँसम्म मैले अघि जोड्न खोजेको त्रुटिको कुरा थियो, हामी यो समायोजनको पाटो सकाएर निर्वाचन आयोगमा पुग्दै गर्दाखेरि रातिको 2:30 बजेको थियो। हाम्रा केही साथीहरू 3 बजीदेखि बस्नुभएको थियो र हामीले त्यो प्रक्रिया सकाउँदै गर्दा बिहानको 6 6:30 जति बजेको थियो। त्यसमा केही एड्रेसहरू सुदूरपश्चिमको एड्रेस चाहिँ सोलुखुम्बु भयो भनेर लेखिएको छ, त्यसलाई त्यो त्रुटि हो, प्राविधिक त्रुटि हो। चितवन जिल्लामा 21 जना सांसद भयो भनेर घोषणा गर्दै गर्दा यहाँले कम्तीमा त्यो हेरिदिनु पर्थ्यो, त्यो प्राविधिक त्रुटि हो। त्यस्तै अन्य केही प्राविधिक त्रुटिहरू भएका थिए, ती कुराहरू सच्याउने काम पनि भइ नै गयो। त्यो बाहेक जहाँ क्लस्टर यो समायोजन प्रक्रियामा एकदमै छोटो समयमा काम गर्नु परेको हुँदा काहीँ कतै क्लस्टरमा केही समस्या भयो कि भन्ने पाटोबाट पछिल्लो दिनमा सच्याउने काम क्रम पनि अगाडि बढेको छ। तर यसको मैले विस्तृत र ठ्याक्कै दिनुपर्ने जवाफ भनेको चाहिँ सम्भवतः भोलि बेलुकासम्ममा निर्वाचन आयोगमा टुङ्ग्याइसकेपछि सार्वजनिक गरिने लिस्ट चाहिँ ले बेसी जवाफ दिन्छ भन्ने मैले बुझेको छु।
जस्तो मैले यहाँनिर अन्तिममा जस्तो क्लस्टर वाइज नै एकैछिन सर, गणेश सर एकछिन प्लिज।
यो कुलमान
जस्तो सुदूरपश्चिममा नि 9वटा जिल्ला छ, तपाईँहरूले 9वटा जिल्लामा पनि सबैभन्दा अलिक पिछडिएको सुदूरपश्चिममा भनेको त्यसको 7वटा पहाडी जिल्ला हो। त्यसै गरी त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा चाहिँ दलित समुदाय पनि छ, त्यसलाई पनि तपाईँहरूले व्यवस्था गर्नुभएको छ भने यहाँनिर यो कुन प्राविधिक कारण तपाईँहरूको त्रुटि भयो भन्ने हो क्या मेरो मेन प्रश्न।
निर्वाचन आयोगले तय गरेका 6वटा क्लस्टरमा पिछडिएको क्षेत्र र अन्य कुराहरू पनि नसमेटिकन निर्वाचन आयोगले त्यो लिस्ट नै अद्यावधिक नगर्ने भएको हुँदा यहाँले जसरी राख्नु भएको छ सबैको आफ्नो चाहना हुन्छ, त्यो चाहनालाई अरू राजनीतिक दल जस्तो खल्तीबाट निकालेको लिस्ट चाहिँ अट्ट दिएर फलानु पक्षको यति, फलानु पक्षको यति, फलानुको यति भनेर दिएर आफ्ना श्रीमती, गर्लफ्रेन्ड, भान्जा भान्जी अथवा आसेपासे र पैसा बुझाएकाहरूलाई हामीले कहिल्यै प्रश्न गरेनौँ। सायद यो प्रश्न 30 वर्षदेखि निरन्तर गरिदिएको भए तपाईँ हामीले हाम्रो जिम्मेवारी सम्हाल्नु पर्थ्यो होला, राजनीति सम्हाल्न आउनु पर्दैन थियो होला। राष्ट्रिय स्वतन्त्र पार्टीले विधि मार्फत यो प्रक्रिया टुङ्ग्याउने प्रयास गर्दै गर्दा कहीँ कतै कसैको कहीँ कुनै कहीँ समावेशिता भएन भन्दै गर्दा त्यसलाई पनि सच्याउँछौँ भनिसकेको हुँदा मैले पुनः अनुरोध गरेँ यहाँहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेको यो लिस्टलाई समायोजन प्रक्रियामा केही फरक कुरा देखिए पनि हामी सबै कुरालाई सम्बोधन गरेर भोलि सार्वजनिक हुने लिस्टले यसको सम्बोधन हुने कुरा जानकारी गराउँदै म साथीहरूलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीले के शर्तमा ल्याएको थियो, उनीहरूलाई कसरी व्यवस्थापन गर्छ भन्ने जुन कौतूहल थियो, ती लिडरहरूलाई जसलाई काम खोजिरहेको छ, पार्टी निर्माण मात्रै होइन राष्ट्र निर्माणमा आफ्नो योगदान खोजिरहेका व्यक्तिहरूलाई एउटा मूल्याङ्कन प्रणालीबाट जुन आज पहिलो चरणबाट 7 जना नेताहरूलाई केन्द्रीय समितिमा ल्याइएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो केन्द्रीय समितिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। पार्टी एकीकरण, सहकार्य, ध्रुवीकरण अथवा चुनाव केन्द्रित भन्दा पनि बढी विवेकशील साझा पार्टीका नेताहरूले चाहिँ राष्ट्रिय समृद्धिको यात्रालाई कसरी अगाडि बढाउन सकिन्छ, विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता जस्ता शब्दहरू व्यवहारिक रूपमा कसरी अभ्यासमा ल्याउने, अब मुलुककै अस्मितामाथि प्रश्न भयो चिन्ह खडा हुने सम्म अवस्था आयो भने अन्य दलहरूलाई समेत साथ लिएर यो देशको अस्तित्व कसरी संरक्षण गर्ने भन्ने सम्मका कुराहरूलाई हामीले बडो मिहिनताका साथ, बडो संवेदनशीलताका साथ, बडो राष्ट्रप्रेमलाई सेन्टर बनाएर हामीले काम गर्नेछौँ भनेर हामीले प्रतिबद्धता जनाइसकेका छौँ। सामान्यतया यो मिल्नु भन्ने कुरा सजिलो कुरा छैन भनेर नेपाली राजनीतिमा भनिन्छ। मिल्नेको लजिक के हो भन्दा पहिले राष्ट्र, पहिले नेपाली जनता हो भन्दा सजिलो हुन्छ होला। मलाई आजको दिनमा मिडियामा एउटै कुरा चाहिँ भन्न मन लागेको छ कि विवेकशील साझा पार्टीले जुन सहकार्य एकीकरण ध्रुवीकरणको लागि राजमार्ग खोल्यो, यसरी खोल्यो र यसरी राष्ट्रिय सन्देश गयो। आज एउटा राष्ट्रिय आशाको केन्द्र बालेन्द्र शाह, राष्ट्रिय आशाका केन्द्र कुलमान घिसिङ, त्यो एउटा व्यक्ति व्यक्तित्व पार्टी मात्रै थिएन, राष्ट्रिय समृद्धिको यात्राको लागि एउटा ठुलो अनुहार थियो। त्यो अनुहारलाई एकै ठाउँमा ल्याउने जुन प्रयास सभापतिज्यूबाट भयो, त्यहाँ वार्ता समितिबाट भयो, तलदेखि माथिसम्मका अगुवा साथीहरूबाट भयो, यसको मर्मलाई हामी मर्न दिँदैनौँ। यो लामो यात्रा हो, फास्ट फुड फास्ट डेथ भने जस्तै हामी चाहिँ अलिकति साँच्चै लामो यात्रामा विश्वास गर्छौँ। लामो यात्रामा कहिलेकाहीँ पार्टीका पदाधिकारीमाथि, पार्टीका नेतृत्वमाथि चौतर्फी आक्रमण भयो भने, चौतर्फी अन्याय भयो भने अथवा पार्टीलाई सिद्ध्याउने प्रयास भयो भने हामी एकजुट भएर त्यसलाई चिर्ने प्रयास गर्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। यो प्रतिबद्धता सत्प्रयासको जगमा हुन्छ र अन्त्यमा यो 82को चुनाव जेनजीको रगतको जगमा बनेको सरकारले घोषणा गरेको छ। सरकारप्रति हामी सकारात्मक छौँ। समयमा निर्वाचन गरेर नागरिक सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार हस्तान्तरण गरेर विकास, समृद्धि, सुशासन, सामाजिक न्याय र स्वाधीनताको यात्रालाई सफल बनाउन नेपाली जनता जनार्दनलाई हार्दिक अपिल गर्दछु कि